हेलो एभ्रिवान गाइज, फेरि पनि मेरो नयाँ भ्लगमा welcome छ हजुरहरूलाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म दार्खा जान लागेको होइन, दार्खाको स्कुलमा खाजा पुऱ्याउनको लागि हेर्दै गर्नु होला है त गाइजहरू। गाइज अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। हामी मतलब म मात्र होइन, चाबी त भित्र रहेछ त होइन। टक्क त्यो स्कुलमा चाहिँ सानो सानोहरूलाई चाहिँ खाजा दिन्छ नि त, अनि खाजालाई चाहिँ ब्रेडहरू आज अर्डर गरेछ, त्यही पुऱ्याउनको लागि है त गाइज। Keep continue. Guys अब चाहिँ म निस्केँ यहाँबाट टक्क लाएर। म चाहिँ चस्मा नि सनग्लास नि लगाएको छु क्या, यस्तो घाम लागिरहेको छ नि होइन आज, फेरि डेन्जर घाम लागिरहेको छ क्या आज चाहिँ। टक्क हजुरहरू कसले त्यो गुरुङ गाउँ घुम्न गएको भिडियोहरू हेर्नु भएको छैन, कृपया त्यो पनि हेरिदिनु होला होइन। त्यहाँनिर एकदम रमाइलो भएको छ गुरुङ गाउँ घुमेको होइन। बाइक लिन गएको मेन कुरा त, अनि बाइक लिने बाटोबाटै हामी मस्त घुमेको थियो क्या गुरुङ गाउँ नि। एकजना साथीको बाइक पुगेको थियो नि त त्यता, अब चोरेर लग्दैछ क्या, त्यही कारणले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरहरू। अनि आज चाहिँ त्यही अब अघि नै भनिसकेँ नि त हजुरहरूलाई, स्कुलको भुराहरूलाई खाजाको लागि यो ब्रेडहरू पुऱ्याउन जान लागेको भनेर म अब हेर्दै गर्नु होला। म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ क्या, किनभने यो अघि भर्खर बनायो भने त अझै सेलाएको छैन क्या, अनि त्यसैले बिस्तारै जानुपर्ने हुन्छ। म चाहिँ चलाएर होइन। अनि आज चाहिँ अनि त्यो पुऱ्याउने बाटोबाटै म भ्लग पनि बनाउँछु भनेर अनि निस्केको हो क्या खासमा भन्नुपर्दा चाहिँ। अनि त्यहाँ चाहिँ अहिले फेरि नयाँ पुलिस अब जोइन भएको छ अरे होइन, अब त्यहाँ फेरि हेलमेट लगाएर हिँड्नुपर्छ अरे होइन। अनि हेलमेट पनि ला जस्तो नि हुन्छ होइन, एउटा भ्लग बनाए जस्तो नि हुन्छ नि त, त्यही कारणले म चाहिँ भ्लग बनाएरै निस्केको क्या। भ्लग चाहिँ के भन्छ अरे, दिनकै डेली हाल्छु भन्छ होइन, हाल्नै पाउँदैन के भन्ने अब होइन, के हालौँ के हालौँ जस्तो हुन्छ भन्नुपर्दा चाहिँ मलाई यो बाटोमा चाहिँ फेरि मलाई बाइक चलाउन लास्टतिर मजा आउँछ क्या, म छैन। फेरि पानी परेपछि चाहिँ फेरि डेन्जर चिप्लिन्छ क्या यो बाटो चाहिँ एकदम। अरू बेला यो बाटो दामी छ होइन, राम्रो छ होइन, पानी परेपछि चाहिँ यति चिप्लिन्छ नि यो रातो माटोमा, त्यतिखेर चाहिँ खत्तमै जस्तो लाग्छ क्या बाटो चाहिँ। कति बज्यो होइन, त्यो टाइममै पुग्नुपर्छ क्या, टाइममा पुग्नु पऱ्यो नि खाजा दिनु। कति हो, 1:10, ए 12 ए टुक्कर 12:10 भइरहेको रहेछ होइन, हेर्न सक्नुहुन्छ 12:10। 1:30मा होला सायद हाफ हुने चाहिँ, 1:30भन्दा अगाडि पुग्नु पऱ्यो म चाहिँ। अब टाढा टाढा गइदिउँ न होइन गाइजहरू, टक्क लाएर ओसेट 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 होइन। यो हो नि त, ओइ कति धेरै माटो आज त माटो माटो रहेछ त, खुट्टामै आयो हो, टायर त खुट्टामै फाल्यो यार माटो जति त सबै। के हो यस्तो आज डेन्जर माटो छ त। हो त्यहाँ गोरुभन्दा अगाडि जानुपर्छ यार, त्यो गोरु क्रस गर्न लाग्यो जस्तो छ यार। फेरि बाटोमा गोरु अगाडि पुग्यो भने बर्बाद हुन्छ नि त। कुनैले त हान्नु नि बेल्ट लाग्दैन हौ, फेरि हानिदियो भने बर्बाद हो नि। ज्याममा आएर हानिदियो भने के के जान्छ के के जान्छ। त्यसपछि अहिले चाहिँ राउटेको बाटो आइपुगेँ। अब हामी चाहिँ त्यहाँ पारी पुग्नुपर्ने हो। रोडबाट किन हिँड्ने होइन, हामी भन्दा रोडबाट हिँड्ने मान्छे होइन क्या, यस्तो यस्तो डाँडा डाँडाहरूमा चढ्ने मान्छे हो क्या होइन गाइज। टक्क लाएर यो नि त डेन्जर घाम लागेको छ क्या अरूभन्दा नि। सरी गाइज, भिरको छेउछेउबाट जाने हो क्या। ओ यहाँ त खाल्डो रहेछ माको, ओइ धन्नै त त्यो मुनिबाट क्या, रोडको मुनिबाट पुरै खाल्डो रहेछ क्या। म त्यसकै माथिबाट चढिरहेको रहेछ त। धन्नै यार, बाल बाल बच्छ होइन। नत्र त यहाँबाट तल खस्यो भने त डेन्जर छ, डेन्जर गाइजहरू। तर त्यस्तो अड्किने खालको मान्छे त होइन, जस बिग्रिन चाहिँ बिग्रेछ। बाटो त जति नराम्रो भयो भने फेरि मिस्टर लामाले राइड गर्न थालेपछि त होइन, जस्तो बाटो नै फेरि चढ्छ क्या, चढ्छ होइन। यहाँ चाहिँ अलि हिलो रहेछ होइन गाइजहरू। हामी यहाँ बिचबाट छिरौँ गेम खेलाए जस्तो टक्क लाएर होइन, चट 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 चट। ल यहाँ चाहिँ धारा नि बनिएको छ है, भर्खर नयाँ नयाँ बनेको हो यो धारा चाहिँ। पहिला चाहिँ अब अर्को एउटा उयो त्यो काठको यसरी त्यो बाँसको राखेको थियो होइन, अहिले चाहिँ पुरै धारा नै बनाएको छ क्या। हेर्दा नि चिटिक्क परेको छ अहिले चाहिँ होइन, दामी बनाएको छ। क्या अनौठो अनौठो लागिरहेको छ हौ मलाई आज भ्लग बनाएर आउँदाखेरि गाइजहरू। देख्न सक्नुहुन्छ बाटो कस्तो छ होइन। तर म यहाँबाट जाँदिनँ, म त छेउबाट जाने हो होइन गाइस। त्यो लामाले डाँडा डाँडा हो नि, अघि नै भनिसकेँ होइन मैले टक्क लाएर। कहाँ यसरी हेरिदिरहेको क्या मलाई त अनौठो लागिरह होला होइन, यो मान्छे के गरे होला भनेर क्या। हेलमेटमा मोबाइल अट्काएको के गरे होला भनेर होला सायद। अब त ढलान आइपुग्न लाग्यो गाइजहरू, यहाँदेखि चाहिँ माथिसम्म ढलानै ढलान छ होइन। बनाएको छ त्यो चारखामा बनाउन चाहिँ रोड चाहिँ टक्क लाएर घर नै आधी मात्र बनाएछ त, किन हो यस्तो। ल अब चाहिँ ढलान आइपुग्यो गाइस। यो नि त ढलान भनेको हो क्या। त्यहाँ चाहिँ चटपटे पानीपुरीहरू पाउँछ है त्यहाँ। तर अहिलेसम्म मैले चाख्न त चाखेको छैन, अहिले भयो भने फर्किँदाखेरि नै चाख्छु। कस्तो पर्दो रहेछ, यता मान्छे त छैन रहेछ। आज यत्तिकै राखे मात्र हो, बन्द हो कि क्या आज। टक्क ब्याङ्कमा मान्छे रहेछ टक्क लगाएर। यो चाहिँ क्याफे खुल्न चाहिँ क्याफे दार्खाको न त क्याफे होइन। अहिले आउँदाखेरि चाहिँ म यहीँ छिर्छु टक्क लगाएर, यसो चिसो चिसो खान्छु होइन। अरे यो दिन्छ तनख फेरि मलाई, भेट्छ तनख मैले फेरि होइन टक्क लगाएर। रियाक्सन हेर्नु न गाइजहरू, मेरो रियाक्सन, मैले भ्लग बनाएर हिँडिरहेको छु नि त, रियाक्सन हेर्नु मान्छेको। गाउँमा यसरी भ्लग बनाएर हिँडेको फर्स्ट नै हो क्या म। त्यसैले प्रायः मान्छे चाहिँ यसरी चकित क्या, एकदम आश्चर्यचकित होइन, त्यस्तै भइरहेको छ होइन। अहिले स्कुलमा हेरौँ, स्कुलमा के हुँदो रहेछ। मलाई त कस्तो कस्तो भइसक्यो हौ गाइजहरू। त्यहाँ अघि नै स्कुलको इन्ट्री हुनुभन्दा अगाडि नै त्यहाँ कस्तो कस्तो भइसक्यो होइन गाइजहरू। यहाँ चाहिँ यो बन्द रहेछ, मैले खोल्नुपर्ने हुन्छ। त्यो बन्द पो रहेछ त, म आफैले खोल्नै पर्ने पो। कस्तो छ लक, कस्तो छ के हो यो लक त कुन सिस्टमको लक हो यो त, मैले त बुझ्नै सकिनँ यार, कुन सिस्टमको लक हो। खोल्न त खोल्यो मैले, दिदी आइपुग्नु भइरहेको रहेछ खोल्नलाई, तर मैले खोलिसकेँ होइन गाइजहरू टक्क लगाएर।
माथि पुऱ्याइदिनु पर्ने हुन्छ। बाइक चाहिँ माथिसम्म जान्छ होइन गाइजहरू, देखाउँछु ठ्याक्कै यहीँसम्म होइन गाइज। किचन चाहिँ यहाँ छ टक्कै, यो चाहिँ किचन हो होइन स्कुलको। यो कुन कुन कति क्लास भनेर चाहिँ मलाई पनि थाहा छैन है गाइजहरू। पहिला खोलिदिनु पर्ने हुन्छ। यो बक्सा चाहिँ लानु पर्ला है,
के अरे ब्रिब्लङ मारे ग्योर मारे जति बजी बन्जी ए ब्रिबङ है बाउ त।
लेख्या होला या ए तब हट्टै माधवलाई त ल
त्यसपछि त
के खाउँला हिँड्नु क्या
त्यसलाई अब बग्नु ल, अब बग्नु त्यसले
त्यही बेला
फेरि आफै कपी सुन्नु म चाहिँ।
ए देखि हतार हतारले सँगलो ल।
अनि निमी फेरि ती त म पनि फेरि ढिला म कि तिमीले खबर है बिहान खबर अनि हो त फेरि ठ्याक्क के कुरा फेरि कपडा पाउँछ तिमी आएको धेरै त विषय उयो न्याङ्गे चना आएको थियो नि हो।
ए
तर के है
के ए गाला गाला के चाहिँ भने ढुक्क ले सिउला त ल होइन।
तिमी त्यसले अर्को टुङ्गो त्यसले
अर्को सिङ्लो नारे बरु
तिमी त्यही काम हेर्नु त्यसले
त यता थाहा तले जम्मा फेरि खासै झब्ला अरे फेरि त सुन्ने जम नुङ्लोटीमा बाइका नुङ्लो म फेरि के दोष म। गाइस यो बक्सा चाहिँ फिर्ता लानुपर्ने हुन्छ क्या फेरि अर्को काम। नानीहरू स्कुलबाट छुट्टी भएन, अब एकछिन हाफ भयो होला होइन। म्यामहरूले चाहिँ स्कुलहरू स्टुडेन्टहरू 11 टुवेल्भको चाहिँ त्यो माथिको रहेछ होइन। अब गेट चाहिँ उहाँहरूले बन्द गर्नुहुन्छ, म चाहिँ यतिकै जान्छु होइन। क्या के बोलौँ के बोलौँ भइदिइरहेको मलाई गाइस। ओ सेट, स्कुल छिर्ने बाटै खत्तम गरेछ भने यार, अरू बाटो छोडिदिनु गाइस, स्कुल छिर्ने बाटै खत्तम गरेछ यार। ए यति त राम्रोसँग बनाउनु गाइजहरू, सर म्यामहरू यसो ध्यान दिनु पऱ्यो स्कुल गेटको अगाडिको बाटोलाई होइन। के भयो त खुट्टा त, खुट्टा गएछ त गाइज, खुट्टाको यसो त अघि भर्खर पिसाब अहिले फेरि पिसाब लागिरहेको हौ मलाई त। के भयो हौ, मेरो खराब भएको छ क्या, बिग्राएको छ कि क्या हो? मुस्कान खाना खायो तिमी मात्र? खाजा पुऱ्याउन गएको स्कुलमा। मुस्कान फ्रिजमा छैन चिसो, फ्रिजको खाइदिउँ न होइन। खै के के रहेछ, डिउ नै खाइदिउँ न। खै त अनि सर्किना त अनि कहाँ गयो त्यो?
Thank you. क्या गर्मी भयो गाइजहरू, टक्क लगाएर। अब चाहिँ साथी नभएर लास्ट झा लाग्यो होला है। है गाइज, अब चाहिँ चिसो चिसो नि खाइसक्यो होइन। अब चाहिँ म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ टक्क लाएर। बाई मुस्कान, गयो है। ल यो पहिला यहाँ सेट गरिदिउँ होइन गाइज, टक्क लगाएर। कस्तो गर्मी हो, गर्मी पनि डेन्जर गर्मी छ यार। अब चाहिँ म घरनिर लाग्छु होइन। यो चाहिँ ग्लोबल ओसेट यार, ग्लोबल भनेर याद आयो यार। म डिमार्ट अकाउन्ट खोल्ने भनेको त बिर्सिरहेको रहेछ यार। अब यो भोलिनिर आएर खोल्नु पर्ला होइन, टक्क लगाएर। अझै यहाँको मान्छे छैन रहेछ हौ, नत्र चल पानीपुरी खाएर गइदिउँ भन्ने मान्छे छैन रहेछ होइन। के भन्ने अब यस्तै होइन, टक्क लगाएर सट्ट लगाएर होइन केटा हो। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला होइन। अनि एउटा यसो राम्रो लाग्यो भने भिडियो होइन, एउटा कमेन्ट पनि गर्नु होला, मिठो लाइक पनि गरिदिनु होला, अनि आफ्नो साथीभाइहरूलाई यसो सेयर पनि गरिदिनु होला है त।
किसी से दिल लगाया था, एक होने की उम्मीद भी ना थी, फिर भी पागलों की तरह चाहा था।